नमस्ते, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि यहाँ सन्चै छु। आज चाहिँ दसैँको सातौँ दिन, त्यही भएर चाहिँ हामी चाहिँ दाजुभाइ भएर चाहिँ यसो फुटबल म्याच राखौँ कि भन्ने कुरा भएको छ है होइन। आज के हुन्छ अब बेलुकासम्म हेरौँ है। एउटा यसो गेम भयो भने चाहिँ सानोतिनो भिडियो खिच्नुपर्छ। होप सबैजनालाई आजको भिडियो राम्रो लाग्नेछ है। यसो फुटबल लभरहरूलाई चाहिँ ढुक्क मनपर्छ, अब अरू साथीहरूलाई नि मनपर्छ भन्ने ठुलो आशा राखेको छु। त्यही हो गाइज, यसो भिडियो हेरेर धेरैभन्दा धेरै सपोर्ट देखाइदिनु होला है। अब म हजुरहरूसँग भिडियो पछि भेट हुन्छ है त, बाई।
टिम बाँडिँदैछ हाम्रो केटाहरूको। केटाहरूको राम्रो चलिरहेको छ दसैँको लागि कुखुरा कप अरे केटाहरूको। दुईटा टिम लगभग बाँडिसकिएको छ र परवेशले चाहिँ आज कुखुरा कप भनिरहेको छ। जसले जित्छ उसले चाहिँ कुखुरा खुवाउनु पर्ने हुन्छ। दसैँमा खसीको मासु खाँदा खाँदा एकदम वाक्क लागेको बेला कुखुराको खाना पनि रमाइलो हुन्छ। त्यही भएर केटाहरू सुलभ दाईको सिधै पोस्ट चार्ज र अन्मेषलाई दिएका छ प्रवीणले, अमिषले। राम्रो पास र चान्स क्रिएट हुन सक्थ्यो तर भएन। त्यहीँबाट फ्रेन्डली म्याच हो तर केटाहरूले चाहिँ एउटा रोमाञ्चक बनाउनको लागि कुखुरा बाजी राखेका छन्। आज सुमन दाई पनि आउनुभएको छ। राम्रो म्याच हेर्न पाइन्छ भन्ने आशा लिएर मैले चाहिँ आज परवेशको भ्लगिङ लिएको छु यहाँ। सुलभ दाई उताको किपर बस्नुभएको छ, अनिस दाईलाई दिनुभयो, फेरि सुलभ दाईलाई, यता सुमन दाईलाई। यहाँ चाहिँ कस्तो खालको भएको छ भन्दाखेरि हल्का सिनियर सिनियर भर्सेस जुनियर भाइहरू भइरहेको छ। त्यस्तो ग्याप पनि बढी छैन तर एउटा टिम कस्तो हिसाबले बाँडिएको भन्दाखेरि त्यो हो। सुमन दाईको चान्स, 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 अमिसको राम्रो सेभ, अमिसको राम्रो सेभ, मन्जिलको एकदम राम्रो, सुलभ दाईको धेरै नै राम्रो सेभ, अमिस अगाडि परवेशको एकदम रोमाञ्चक छ। सुमन दाईलाई सुलभ दाईको बिचमा रुपेश, अमिस भाइको राम्रो सेभ, परवेशलाई दिइसकेको छन्, परवेशले बल भेट्टाइसकेको छ र त्यो भाइले बल क्याचअप गर्न नसकेको कारण गोल हुने चान्स कम। अन्मेषको खुट्टामा बल र चार्ज। केटाहरू निकै उत्साहपूर्वक खेलिरहेका छन्। सुलभ दाईको खुट्टामा बल, अनिस दाईको खुट्टामा, अनिस दाईले पासको लागि खोज्दै र सुमन दाईलाई सिधै पास आइसकेको छ। सुमन दाईको र रुपेशको क्लियर होला जस्तो छ। मन्जिलको खुट्टामा बल र परवेशलाई उता, परवेशको राम्रो प्रयास तर आउट। यहाँ हेर्दाखेरि चाहिँ बल पोसेसन सानो टिमको धेरै भएको जस्तो लागिरहेको छ। सानो मतलब भाइहरूको टिमको, अमिस किपर बसेको टिमको, तर पनि अनिस दाईको खुट्टामा बल, अनिस दाई मान्छे खोज्दै परवेश, अमिस, रुपेशको खुट्टामा बल, रुपेशको परवेशलाई पास, सायद चार्ज लिएला नदिए। अन्मेषको खुट्टामा बल, सुलभ दाईको, सुमन दाईको चान्स तर सुमन दाईले मिस गर्नुभएको छ।
त्यो भाइको खुट्टामा, भाइले पास दिन, अमिसको राम्रो डाइभ, परवेशको खुट्टामा बल, परवेशलाई पास दिएको छ अनिस दाई। अनिस दाई चार्जमा हुनुहुन्छ। अनिस दाईले त्यहाँबाट सर्ट लिने प्रयासमा, राम्रो अमिसको, एकदमै राम्रो राम्रो। अमिस हाम्रो एउटा गुणस्तर किपर हो। गुणस्तर भन्नाले एकदम हिज गुड किपर, एकदम राम्रो। बच्चाहरू मन्जिल र रूपेश पनि राम्रो खेलिरहेका छन् र यसमा सर्ट लिइसकेको थियो तर भाइको दामी सेभ, सुलभ दाईको दामी save, his classic saving person there, the red one, Manchester United jersey holder. ए हामीले एकदम गलत दृश्य देखिएछ हामीले। हामीलाई चाहिँ यहाँ सेभ भयो जस्तो लाग्थ्यो तर बल भित्रबाट गएको रहेछ, टच भएर गोल खानुभएको रहेछ। तरै पनि उत्कृष्ट प्रयास थियो दाईको, दामी, धन्नै आफ्नै पोस्टमा आएको थियो गोल। अन्मेषलाई बल अमिसको, अन्मेषले मान्छे खोज्दै, परवेश त्यहीँ छ, परवेशलाई, परवेशले अन्मेषलाई, अन्मेषले अब सिधै चार्ज लिन खोजिरहेका थिए तर सकेन। परवेशको चार्ज र सुलभ दाईको अर्को सेभ राम्रो, यो सेभ जस्तो देखिरहेको थियो परवेशको ऊ। र अनिस दाईको चान्स, अनिस दाईको चान्स, अनिस दाईको चान्स, अनिस दाईको चान्स, सुलभ दाईको चान्स, अमिसको राम्रो सेभ यहाँ आएर। केटाहरूको चाहिँ सिधै पोस्ट टु पोस्ट प्ले भइरहेको छ। अमिसलाई बल, अमिसले मन्जिललाई, मन्जिल र रूपेश राइट ह्यान्ड साइडबाट खेलिरहेका छन्। राम्रो प्रयास थियो एउटा सन्तोषको प्रयास, अमिसको राम्रो डाइभ, the man. परवेशको सिम्पली यहाँसम्म छ हाम्रो, उ त भाइदेखि लिएर यहाँसम्मको छ हाम्रो ब्रेथ चाहिँ, लेन्थ चाहिँ यही भइहाल्यो। बल एकदमै हावामा र अनिस दाईको चान्स थियो एक भोलि हान्ने, भाइले गोल। सन्तोषको दामी चार्ज, परवेशको खुट्टामा बल, अनिस दाईको उताबाट कर्नर आउँदैछ। कर्नरको लागि केटाहरू यता अमिसको सिधै हातमा क्लियरेन्स गर्दैछन्, केटाहरूले क्लियरेन्स गर्दैछन्। परवेशले पास, चान्स छ, चान्स छ, गोल, दामी गोल हानेको छ मन्जिल भाइले, दामी मन्जिलले, मन्जिल एकदमै दबा सानै टिमको भएको छ। ठुलो टिममा समथिङ is missing, त्यहाँ किपरको मिस छ। 2-0, 2-0 छ अहिले हाम्रो खेलको अवस्था। ठुलो टिममा हुनुहुन्छ अनिस दाई, सुलभ दाई, सुमन दाई र एउटा दाई सन्तोष दाई र अर्को एउटा भाइ छ, त्यो भाइको नाम चाहिँ मलाई अलि याद भएन। र यतातिर चाहिँ हाम्रो एकदम युवा शक्ति, युवा मतलब सबै युवा नै हुनुहुन्छ तर भाइहरू छन् यता चाहिँ सबै। अर्को टिममा चाहिँ छ रूपेश, अमिस, परवेश, मन्जिल। फेरि अर्को गोल भइरहेको छ यहाँ, फेरि अर्को गोल भइसकेको छ, 3-0 भइसकेको छ। गेम प्ले परवेशको टिमको धेरै राम्रो छ, सबै कुरा मिलेछ, डिफेन्स, फरवार्ड, सेभिङ्स, किपर सबै मिलेको छ, ट्याकलिङ र सिधै चार्ज आएको थियो, राम्रो डिफेन्स। सुलभ दाइ चाहिँ एकदम फ्रस्ट्रेट हुनुभएको छ किपर बस्दा बस्दा। The man in राम्रो दामी हानेको थियो भाइले। केटाहरूको चाहिँ 4-0, 4-0 भइसकेको छ गोल चाहिँ, एकदम केटाहरूले कडाइ दिएका छन्। सुमन दाईको चान्स, सुमन दाईको बल, खुट्टामा बल, खुट्टामा बल, अमिसको राम्रो सेभ। एकदमै केटाहरूले आउटप्लेट गरिदिएका छन् बुढा टिमलाई, बुढा दाईहरूलाई। अब चान्स थियो त्यही पनि अमिसले क्लियर गरिदिइसकेको छ अमिसले। र फेरि गोल हुनबाट मिस भएको छ।
उताबाट पनि फेरि दुईवटा दाई र एउटा भाइ आउनुभएको छ। एउटा दाई प्रसन्न दाई आउनुभएको छ, परवेशको दाई, परवेशको आफ्नै दाई र परवीन। यहाँ छ 1v1। अहिले चाहिँ प्रसन्न दाई उताको टिममा आउनुभएको छ र एउटा भाइ हटेका छन्। अहिले चाहिँ पप्पर दाईको टिम भन्न सुहाउँछ, एकदम दाईहरू भर्सेस भाइहरू। अघि चाहिँ एउटा भाइ खेलिरहेको थियो, अहिले त्यसमा प्रसन्न दाई एड हुनुभएको छ। अब हेरौँ कस्तो हुन्छ बल प्ले। र यहाँ आउँदैछ एउटा भाइ, निशान भाइ, फर सपोर्टिङ मी। कडा तरिकाले दौडिँदै आउँदै यो तिरमिर तिरमिर भयो क्या अहिले। लाइटै लाइट हेर्ने। ओ my God, next level. ठाउँमा अब टक्क खेल्नलाई आफ्नो दाजुभाइहरूसित रमाउन, बेलुका टाइम पास गर्न एकदम राम्रो ठाउँ छ। ठिक छ, मनोरञ्जन हिसाबले खेलिरहनु भएको छ। र अहिले चाहिँ मलाई यहाँ निशानले सपोर्ट दिन आइरहेको छ।
यसै हटाइदिने।
केही भन्न मन लाग्छ भने चट्ट भन्, अडिन्छ कि नअडिन्छ। र अहिले चाहिँ गोलको अवस्था 4-0 नै रहिरहेको छ। बुढो टिमले एक गोल पनि हान्न सकिरहेको छैन यहाँ। एकदमै दबदबा छ हाम्रो कान्छो टिमहरूको। परवेशको चार्ज आउला जस्तो थियो तर भएन। र यहाँ रुपेशको चार्ज मन्जिलले पुग्न सकेन। र आज भ्लगिङ भन्दा नि परवेशको च्यानलमा चाहिँ एउटा फुटबल खेलाइ देख्न पाइन्छ एकदमै।
तनाउ भ्लगरको च्यानलमा।
सुमन सुलभ दाई अहिले किपर छोडिसक्नु भएको छ, किपरिङबाट अगाडि आइरहनु भएको छ। र अमिसको यहाँ सेभ र प्रसन्न दाईको त्यहाँबाट आउन लागेको छ सर्ट। सन्तोषको हात खुट्टामा बल, प्रसन्न दाईको खुट्टामा बल, सिधै चार्ज आउँदैछ अब चार्ज, मन्जिलको सेभ। परवेशको खुट्टामा बल, परवेशको खुट्टामा बल, परवेशले दियो रुपेशलाई, Rupesh searching for the man. र अनिस दाईको खुट्टामा बल, अनिस दाईको चार्ज आउने अवस्था थियो तर भइन सकेन, आएन। परवेशको खुट्टामा बल, प्रसन्न दाईको खुट्टामा बल, सुलभ दाई अहिले पनि किपरै हुनु रहेछ। अघि चाहिँ अगाडि आएको देख्दा मलाई फरवर्ड आउनुभयो कि भन्ने लागेको थियो। मन्जिलको त्यहाँबाट परवेशले कर्नर लिन लागिरहेको छ, कर्नरिङ भएको छ। अनिस दाईको खुट्टामा बल, सिधै चार्ज आउने अवस्था छ, चार्ज चार्ज, सुलभ दाईको चार्ज र गोल। सुलभ दाईले सिधै किपरबाट आएर गोल हानिदिनु भएको छ। सुलभ दाई चाहिँ किपर भन्दा पनि एकदम फरवर्ड प्लेयर राम्रो हुनुहुन्थ्यो, तर आज कारणवश, खै के कारणवश किपर बस्नुभएको छ, कारण अहिले पछि सोधौँला। गोल भएको छ हाम्रो अहिले 1-4। एकदमै एग्रेसिभ फर्ममा आउनुभएको छ दाईहरू। फेरि पनि अर्को गोल हुने चान्स। अनिस दाईको चार्ज आउनेवाला छ यहाँ, अनिस दाईको चार्ज आउनेवाला छ, अनिस दाईको गोल। 5-2 भएको रहेछ स्कोर चाहिँ।
भोलि थाहा पाइन्छ भ्लगिङमा सबैले।
अहिले चाहिँ मन्जिल निक्लिएर परवीन इन्टर गरेको छ हाम्रो यो जुनियर टिममा। एकदम अमिसलाई चाहिँ don't underestimate the Amish.
के भन्नु त निशान तँलाई?
केही छैन, like share and subscribe Tanahun blogger.
त्यस्तो हो, अलि राणा दाइले भन्न।
त्यही हो। किन गइस डुल्रास रमाइलो भयो हो।
360 पुगिगयो
मेरो 100 किलोमिटर पुगिसक्यो, ल्याएको एक हप्ता नि भएन।
र निशानलाई चाहिँ बधाई दिनुहोस्, निशानले चाहिँ नयाँ नयाँ स्कुटी किनेको छ र एक दिनमै 100 किलोमिटर पुगाउने मान्छे यही हो।
एक दिनमा त होइन म्या, एक हप्ता।
र एकदमै रोमाञ्चक गेम भन्दा नि एकदम रमाइलो गेम भएको छ। लाइटनिङ कस्तो आयो त्यो चाहिँ थाहा पाइएको छैन है, राम्रो मध्यनजर। ओ my God, goal! र गोल सिधै धन्नै क्यामेरा उन्ने गरेर हाम्रो प्रशान्त दाइले हान्नुभएको छ गोल सिधै र एकदम राम्रो कमब्याक भइसकेको छ। प्रशान्त दाइ आउने बित्तिकै हाम्रो यो बुढा टिमलाई चाहिँ एकदम बुस्टअप दिनुभएको छ। प्रशान्त दाइ आउने बित्तिकै 2-3-5 भइसकेको छ गोल। खतरनाक तरिकाले कमब्याक गरिसकेको छ बुढो टिमले। एकदम भाले चाहिँ बुढो टिमले नै खाने हो जस्तो छ। र फेरि पनि गोलको गोल हुन सक्ने, फेरि गोल। एकदमै मैले भने जस्तै ट्याक्कै बुस्टअप नेक्स्ट लेभल। हामीले अब इनर्जी ड्रिङ्क खाए कि के खाए बुढाहरूले उता गएर कि नेक्स्ट लेभल गोल स्कोर भइसकेको छ। अघिसम्म सुस्त तरिकाले खेलिरहेका बुढाहरू अहिले एकदम जोसिएर आफूलाई जोसाएर खेलेका छन्। गोल स्कोर लगभग लेभलमा पुर्याउनलाई एक गोल मात्रै बाँकी रहेको छ। अहिले स्कोर भएको छ 4-5। फेरि पनि बुढो टिमकै खुट्टामा बल छ धेरै जस्तो मैले हेरिराख्दा। जस्तै क्रिकेटमा भनाइ छ लास्ट बलसम्म जे पनि हुनसक्छ, फुटबलमा पनि के छ त्यो चाहिँ थाहा छैन, तर यहाँ पनि एकदम रोमाञ्चक नै हुन्छ फुटबल पनि। फेरि पनि चान्स, गोल स्कोर लेभल, फेरि हाम्रो सुमन दाइले दामी लडी लडी भए पनि स्कोर एउटा दामी क्रिएट, दामी गोल हान्नुभएको छ। सायद क्यामेरामा कैद गर्न सफल भएको छु म। 5-5 र एकदमै खतरनाक कमब्याक भन्छु म यसलाई। लगभग 5-5 बनाइसकेका छन् हाम्रा दाजुभाइहरूले एकअर्कालाई। बस्नु बस, सायद अँध्यारो पनि धेरै भइसकेको छ। एकदम लेभलमा छ गोल चाहिँ है। अब चाहिँ एकदम हेर्न हामीलाई रमाइलो हुन्छ, तर तपाईँहरूको लागि चाहिँ लाइटनिङले कस्तो दिन्छ मलाई भन्न सक्दिनँ। ठिक छ, पेलापेल चलिरहेको छ त्यहाँ दाजुभाइहरूको। सुलभ दाइ आज एकदम ब्याक भएर आफ्नो टिमलाई पछाडिबाट एकदम मोटिभेट गरिरहनु भएको छ। उत्कृष्ट सेभिङहरू पनि देखेँ मैले आज दाइको, किपर पनि देखियो आज एकदमै। फेरि पनि गोल हुने चान्स, फेरि पनि अलिकतिले जस्ट मिस, अदरवाइज एक गोलको अग्रता हुने थियो बुढो टिमलाई। एकदमै म्याच चाहिँ अहिले रोमाञ्चक भएको छ, तर एकदम अँध्यारो भइसकेको छ है। अँध्यारो मतलब लाइटनिङको कमी छ यहाँ। ठिक छ, परवेशको खुट्टामा बल र परवेशले चार्ज लिइसकेको छ, तर अलिकतिले गोल मिस। केटाहरूको चाहिँ अहिले कोअर्डिनेसनको कमी भएको छ। जुन कोअर्डिनेसन अघि सुरुमा थियो, अहिले चाहिँ अमिसको टिमको कोअर्डिनेसन मिसिङ छ। र बुढो टिमहरूको त खुट्टामा पर्ने बित्तिकै पोस्टमा पुगिसकेको छ, थोरै मिस मात्रै। सुमन दाई अहिले रेस्ट गर्नुभएको रहेछ, फेरि भाइ भित्र छिरेका छन्। फेरि पनि चान्स आइसकेको छ, प्रवीणको क्लियरेन्स आउँदैछ, त्यही पनि अझै चान्स छ, अझै चान्स आउट गएको छ। मलाई चाहिँ अहिले गएर चाहिँ किन किन एक्सपिरियन्स म्याटर्स अथवा भन्ने कुरा एकदम सही कुरा लागिरहेको छ, किनकि दाईहरूले स्योर भाइहरूले भन्दा त धेरै म्याच खेल्नुभएको छ। यसकारण दाईहरूले सुरुमै धेरै गोल खाए पनि हौसलालाई कमी नगरिकन एकदम अघि बढेर भाइहरूलाई कसरी कमब्याक गर्नुपर्छ, के हो कमब्याक भनेको भनेर सिकाइदिनु भएको छ। किनकि मैले हेर्दाखेरि लगभग 4-0 नै थियो र लगभग अहिले स्कोर बराबर छ, 5-5 आइपुगेको छ। लगभग विथिन प्रसन्न दाइको 10 मिनटमै लगभग खेलको रूपान्तरण भइसकेको छ।
खेल चाहिँ तपाईँहरूले राम्रो तरिकाले नहेरे पनि मैले कमेन्ट्रीले बुझाइदिन्छु होला भन्ने आशा गर्दछु। फेरि पनि गोल हान्ने चान्स र फेरि गोल, र यहाँ लिड रहिसकेको छ, लिड भइसकेको छ बुढो टिमको। एकदमै एकदमै राम्रो, किनकि हाम्रो दाईहरू चाहिँ भाइहरूभन्दा हल्का एजेड भए पनि धेरै नै गेमहरू खेलिसक्नु भएछ। अचेलको भाइहरू अब पब्जी फ्री फायर खेल्छन्, त्यो जमानामा पब्जी फ्री फायर हुन्थेन। एउटा कसैले गाममा बलै ल्याए पनि खेल्ने भन्ने कुरा हुन्थ्यो। बल एकदमै यस्तो सेप पनि अहिले खत्रै भएको छ त्यो पोस्टमा, तपाईँहरूले देख्नुभएको छ भए छैन। अनिस दाई, सुलभ दाई, सुमन दाई, पर्सन दाई भनेको हामीभन्दा धेरै माथि पनि हुनुहुन्न, तर 5-6 वर्षले चाहिँ जेठै हुनुहुन्छ, तर पनि एकदमै राम्रो खेल्नुभएको छ। भाइहरूले सुरुमा चाहिँ एकदम राम्रो पर्फर्मेन्स दिएका थिए, तर अहिले त्यही पर्फर्मेन्सलाई निरन्तर दिन नसकेका हुन् कि दाइहरू धेरै राम्रो खेल्नुभएको त्यो कुरा चाहिँ थाहा हुन सकेन। एकदमै कडा आइसकेको छ। र मलाई यहाँ जोइन गर्न आएको छ मदन अधिकारी छेत्री। आज एकदम खेल्न फुर्सद पाएको छैन यसले, न त त्यही मदनको कमी झल्किए जस्तो छ आज हाम्रो यङ टिमलाई।
ओ सरी, कसले गोल हाने नि दाइले?
गोल चाहिँ यस्तो थियो, सुरुमा एकदम रोमाञ्चक तरिकाले दाइहरूले जितिरहनु भएको थियो। सुरुमा 4-0 को लिड थियो भाइहरूलाई, तर दाइहरूले कमब्याक गरेर 6-5 बनाइदिइसक्नु भएको छ र दाइहरूको 6 भइसकेको छ।
छ उताको यताको पाँच।
यसमा तेरो के भनाइ छ भन्नु,
यसमा के भन्ने हो, हेर्ने मान्छेलाई
के कारणले हार्यो होला नि त भाइहरू, त नभएर?
मेरो कारणले।
ओ यस्तो swing बनाइदिएको छ अमितले।
ऊ that was खोज नि तैँले
मैले यहाँ दिइरहेको क्या अलिअलि टिमवर्क चाहिन्छ, यहाँ टिमवर्कको कमी भएको छ।
तिमीहरूको
अमिसलाई सपोर्टको कमी छ। अमिसले अघिसम्म डाइरेक्ट बलहरू फेस गर्नु परेको थिएन, आएको बलहरू सेभ राम्रो भइरहेको थियो, तर अहिले क्लियर सर्ट छ उताबाट भनेपछि किपरलाई एकदम गाह्रो पर्छ। एकदमै अँध्यारो भइसकेको छ।
अँध्यारो भयो कि अहिले
सायद यो गेम चाहिँ दाईहरूले नै जित्नुहुन्छ होला भन्ने, यसको रिजल्ट चाहिँ परवेशले अहिले एकछिनमा भनिदिनेछन्। एकदम अँध्यारो भएको कारण देखिएको चाहिँ छैन, तर पनि म तपाईँहरूलाई देखाइरहेको छु। र परवेशको यो जुन भ्लगिङ करियर मतलब एउटा प्यासन फलो गरेको छन्, यसलाई चाहिँ एकदम एक्सट्रिम सपोर्टको जरुरत हुन्छ, जो हामीले नै एकअर्कालाई गर्ने अथवा गर्ने हो। र यसलाई गर्नको लागि हामीलाई खासै दुःख गर्नु छैन, एउटा सब्सक्राइब लेखेको बटन मात्र थिचिदिने हो, त्यसले पनि उसलाई धेरै नै हौसला हुन्छ। लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, केही नभए नि राम्रो छ भाइ भनेर लेखिदिनुहोस्। ठिकै छ, बिस्तारै प्रगति हुन्छ भन्ने लाग्छ मलाई, किनकि कहिले पनि जुन मान्छेले पनि जिरोबाटै सुरु गर्नुपर्छ, कसैलाई पनि 1 मिलियन सब्सक्राइबर, 100K subscriber मिल्दैन, जहिले पनि त्यसले पनि जिरोबाटै सुरु गर्नुपर्छ। र यसले आफ्नो करियर मतलब प्यासन फलो गरेर आज जसरी पनि भ्लग हाल्ने एकदम उसको कस्तो, मलाई चाहिँ परवेश इन्ट्रोभर्ट जस्तो लाग्थ्यो, तर ऊ त्यस्तो रहेनछ। उसको रियल फेस क्यामेरामा देखिएको छ। हरेक मान्छेको एउटा हुन्छ कहाँ खुल्ने ऊ भन्ने कुरा एकदमै इन्टेन्स भइरहेको छ यहाँ। र जतिजनाले पनि परवेशको भ्लगहरू हेर्नुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरू पनि साथीहरूलाई पनि भनिदिनुहोस् कि सब्सक्राइब गरिदिनुहोस्, एउटा ठुलो सपोर्ट हुन्छ उसलाई, उसलाई हौसला बढ्छ, नत्र त गोल हो। अहिले पनि बुढो टिमकै लिड रहेको छ। एकदम मौसम चाहिँ एकदम चिसो पनि होइन, ठिक्क एकदम अब दसैँ मौसम भनिन्छ, दसैँ मौसम फिल भइरहेको छ एकदमै, दसैँ भाइब्स क्याचिङ। अझ फुलपाती। होप तपाईँहरूको दसैँ पनि राम्रै गइरहेको छ होला, राम्रोसँग सुख शान्ति खुसियाली साथ आफ्नो परिवारसँग दसैँ मनाइरहनु भएको छ होला। हामी पनि सबै दाजुभाइहरू यहाँ फुटबल खेलेर एउटा दाजुभाइहरू भेटघाट हुने एउटा टाइम, र अमिसले यहाँबाट सिधै गोल दिएका छन्। ल भाले गोल भाले।
अब चाहिँ लगभग स्कोर बराबर भएको छ। ल लास्ट गोल, जसले गोल हान्नुहुन्छ उहाँले जित्नुहुन्छ गोल यो टिम चाहिँ। र एउटा जुन राखिएको छ बाजी, त्यस टिमले जित्नेछ। मेरो आँखाले भन्दा क्यामेराले राम्रो क्याप्चर गरे जस्तो महसुस गर्दैछु म। र भाले गोल रहेको छ, जसले गोल हान्दछ त्यो टिमले जित्दछ। र आखिरकार जुनियर टिमले एक गोल हानिसकेको छ, एक गोलको अग्रता छ। सायद अब यसपछि चाहिँ रमाइलोकै लागि होला। र म चाहिँ भ्लगिङ यहीँ इन्ड गर्दछु, परवेशले यसपछि दिनेछ।
हेलो नमस्ते है, अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। अनि हिजो चाहिँ हामीले चाहिँ फुटबल म्याच राखेका थियौँ है। अनि चाहिँ फाइनल्ली है एकदम मुस्किलसँग चाहिँ हामीले चाहिँ एक गोलले चाहिँ जितियो दाईहरूलाई। अनि चाहिँ एकदम रमाइलो लाग्यो, खुसी लाग्यो है। एकदम फ्रेन्डली म्याच थियो दाजुभाइहरू है। अनि हाम्रो म्याचको चाहिँ बेट भनेको चाहिँ त्यही ब्रोइलर कुखुरा बाजी थियो। अनि हामीले चाहिँ ब्रोइलर कुखुरा पनि पाइयो होइन। एकदम खुसी लाग्यो है, मेहनतबाट जितेको खेल हो, त्यही भएर एकदम रमाइलो लाग्यो। म चाहिँ दुइटै टिमलाई एकदम बिग कङ्ग्रेचुलेसन दिन चाहन्छु है। Thank you so much everyone. अनि thank you so much my brother है फर सपोर्टिङ my video. एकदम उहाँले चाहिँ एकदम राम्रो भिडियो खिचेको थियो है, मलाई एकदम एप्रिसिएट गर्छु उहाँको मेहनतलाई। होप सबैजनालाई आजको भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने धेरैभन्दा धेरै माया देखाइदिनु होला। अब म हजुरहरूसँग अर्को भिडियो भेटिन्छु है त।